हिँड्ने बेलामा बोलाएर साइड बिगार्छ। यस्ता मान्छे त मर्नु नि, कमसेकम मेरो एक छाक खाना त बस्थ्यो। सधैँको घाँडो।
बुहारी, किन छोरालाई गाली गर्छौ? पहिला त्यही छोराको कमाइ खाएको होइन? आज तिमीले कमाएर पाल्न पर्यो भनेर यत्रो वचन लगाउँछौ, पाप लाग्छ तिमीलाई।
अझै खाना पकाएको छैन? एक रुपियाँ कमाएर ल्याएर दिनु त कहाँ हो कहाँ हो? कमाएर ल्याएर दिँदाखेरि पनि समयमा खाना पकाएर दिन सक्दैनस् साला खाते।
त बढी बोल्दैछस् है मुना।
त साले त खाते, त डुँडे, त एक पैसाको कमाइ छैन, अर्काको कमाइमा खाछ बसेछस्। तेरो आमा जहाँ जान्छ जान्छ, म त पाल्न सक्दिनँ।
त गल्ती गर्दैछस् है मुना, विचार गर।
त खाते, त भिखारीको बान।
आमा, चित्त नदुखाउनु है बुहारीले त्यस्तो भन्यो भनेर। म छु नि तपाईँको साथमा।
त्यो दिन मलाई बाजे आइमाई भनेर सौदा ल्याएर घरबाट निकाल्नु भयो। आज हजुरको नासो पनि ठुलो भइसकेको छ। छोराले मेरो बाउ को हो भन्छ, के जवाब दिउँ मैले?
केही भन्नु पर्दैन आमा, केही भन्नु पर्दैन, सबै कुरो मैले थाहा पाइसकेँ आमा।
ऐ खाते, अझै खाना पकाएको छैन? एक रुपियाँ कमाएर ल्याएर दिनु त कहाँ हो कहाँ हो? कमाएर ल्याएर दिँदाखेरि पनि समयमा खाना पकाएर दिन सक्दैनस् साला खाते।
त बढी बोल्दैछस् है मुना।
त साले, त खाते, त डुँडे, त एक पैसाको कमाइ छैन, अर्काको कमाइमा खाछ बसेछस्। तेरो आमा जहाँ जान्छ जान्छ, म त पाल्न सक्दिनँ।
त गल्ती गर्दैछस् है मुना, विचार गर।
त खाते, त भिखारीको बान।
त्यो दिन मलाई बाजे आइमाई भनेर सौदा ल्याएर घरबाट निकाल्नु भयो। आज हजुरको नासो पनि ठुलो भइसकेको छ। छोराले मेरो बाउ को हो भन्छ, के जवाब दिउँ मैले?
केही भन्नु पर्दैन आमा, केही भन्नु पर्दैन, सबै कुरो मैले थाहा पाइसकेँ आमा।